नेकपा सरकार बनेदेखि यता नेपालमा यति काण्ड भएको छ, यहाँ सबै कुरा भनिसकेको छ। साधारण कुरा बिना प्रतिस्पर्धा मेलम्चीमा अहिले दिएको छ, बिना प्रतिस्पर्धा बुढी गण्डकीमा एउटा कम्पनीलाई दिएको छ, चाइनिज कम्पनीलाई दिएको छ। जहाँ बिना प्रतिस्पर्धा दिइन्छ त्यहाँ भ्रष्टाचार भयो। नेपालको संविधान ऐनले नै त्यसै दिनै पाइँदैन। बिना प्रतिस्पर्धा किन गराएन? यसबाट स्पष्ट हुन्छ कि धेरै ठुलो त्यहाँ पैसाको चलखेल छ, त्यसै कारण प्रतिस्पर्धा नगराएको हो। धेरै ठुलो भ्रष्टाचार छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै अरू धेरै कुराहरू छन्। कुरा गर्दाखेरि शून्य सहनशीलता, तर सबैभन्दा बढ्ता काण्डहरू अहिलेको ओली सरकारले गरिरहेको छ। प्रजातन्त्रका फन्डामेन्टल कुराहरू जो चाहिँ मानव अधिकार हो, वाक स्वतन्त्रता हो, लेखन स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता हो, यीमा कन्ट्रोल गर्न खोजिरहेको छ। जसले गर्दाखेरि आज यो बिस्तार बिस्तार पत्रकारहरू लेख्न डराइरहेका छन्। लेख्यो भनेदेखिलाई जेल जानुपर्ने अवस्था, दण्ड दिनुपर्ने अवस्था। तर हामीले रोकेका छौँ पार्लियामेन्टमा। तर चाहिँ नि कुनै पनि हालतमा निर्बाध लेखन स्वतन्त्रता, बोल्ने स्वतन्त्रता प्रजातन्त्रको मूलभूत अधिकार हो। कुनै पनि प्रजातान्त्रिक देशमा निर्बाध लेख्ने, बोल्ने, अभिव्यक्ति स्वतन्त्रता हुन्छ। मानव अधिकार पूर्ण रूपमा प्रत्याभूति हुन्छ। मानव अधिकार आयोगलाई सरकार स्वतन्त्र आयोग हो, सरकार मुनि राखेर आज चाहिँ नि मानव अधिकार आयोगलाई एउटा चाहिँ नि कन्ट्रोल गर्न खोजिएको छ। र अझ पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सहने छैन, हाम्रो पार्टी लड्नेछ। संसद मात्रै होइन, संसद बाहिर पनि लड्ने कुरा गर्दै म धेरै समय लिन चाहन्न। तपाईँहरू